नमस्कार मित्रहरू हो, आज पनि तपाईहरुको लागि मैले एउटा राम्रो व्यवसाय सम्बन्धीको टिप्स बोकेर आएको छु। यस भिडियोमा तपाईले असफल मान्छे किन हुन्छ त व्यवसायमा, किन हुँदो रहेछ असफल? म आफै पनि व्यवसाय गरेको मान्छे कुनै समयमा भने चाहिँ असफल किन भइयो, असफल किन भइदो रहेछ त भन्ने विषयमा मैले अध्ययन गर्दै जाँदाखेरि मैले केही कुराहरू भेटेँ मैले र पत्ता लगाएँ भनौँ भने चाहिँ नि असफल किन हुन्छ मान्छे व्यवसायमा भने 7 टिप्सहरू मैले यहाँहरूको सामने पस्कन गइरहेको छु। तपाईहरुले यस विषयमा ध्यान दिएर सुन्नुहोला र भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, नत्र भने तपाईले आधा हेरेर जानुभयो भने, अलिकति हेरेर जानुभयो भने तपाईले भिडियोमा मैले के भनेको छु र असफल कसरी भइदो रहेछ भन्ने विषयमा बुझ्न तपाईलाई गाह्रो हुनेछ। यद्यपि तपाईले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला भन्न चाहन्छु मैले। हुन्छ त आउनुहोस् सुरुवात गरौँ। व्यवसायमा 7 गल्तीहरू हुन्छन्, तीमध्ये मैले यहाँहरूलाई भन्न गइरहेको छु ती 7 गल्तीहरू तपाईले नगर्नुहोला व्यवसायमा। अहिले मैले यहाँ यी 7 गल्तीहरूमध्ये केही टिप्सहरू मैले दिन गइरहेको छु। नमस्कार मित्रहरू, स्वागत छ तपाईहरूलाई सफल र असफलको दुनियाँमा। आजको यो भिडियोमा तपाईलाई भन्न गइरहेको छु कि अधिकांश सुरुका व्यवसायहरू किन फेल हुन्छन्। यदि तपाईले पनि व्यवसाय सुरु गर्ने सोच बनाउनु भएको छ या सुरु गरिसक्नु भएको छ या गएको केही महिनादेखि गर्दै आउनु भएको छ त यो भिडियो तपाईको लागि अति फाइदाजनक साबित हुन सक्छ। यद्यपि तपाईले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। नम्बर 1, लेखालाई नबुझ्नु। व्यवसायको रूपमा लेखाको वरिपरि आफ्नो टाउको लपेट्न गाह्रो हुन्छ। विशेष गरी यदि तपाईँ आफै एकाउन्टेन्ट हुनुहुन्न भने र आफूसँग हिसाब गर्ने मान्छे हुन्न भने तपाईको पैसाको प्रबन्धन पहिला चरण हो जब तपाईको व्यवसायको सफलताको लागि आउँदछ। तर तपाईँ आफैले प्रबन्धन गर्न सक्नुहुन्न जुन तपाईले नाप्न सक्नुहुन्न। कुनै पनि व्यवसायहरूले गर्ने सबैभन्दा ठुलो गल्तीमध्ये उनीहरूले व्यापारलाई पूर्ण रूपमा बुझेका हुँदैनन्, तर पनि व्यवसाय सुरु गर्दछन्। यदि एक व्यापार भर्खरै सुरु गर्नुभएको छ भने हिसाब गर्न भन्दै एकाउन्टेन्ट राख्न महँगो हुन सक्छ। यसैले आफूले हिसाब गर्न जानेको पनि हुनुपर्दछ। व्यवसायको सुरुमा आफूले नै हिसाब गर्न सक्ने ज्ञान आवश्यक पर्दछ। नम्बर 2, नगद प्रवाहको कुनै स्पष्ट दृश्य नहुनु। जब तपाईले व्यवसाय सुरु गर्दै हुनुहुन्छ भने नगद प्रवाहको लामो दृश्य हुन महत्त्वपूर्ण छ। हामी सबैलाई थाहा छ कि व्यापारको वातावरण अप्रत्याशित हुन्छ र कुनै पनि समयमा जे पनि हुन सक्छ जुन तपाईको व्यवसायमा असर पर्न सक्दछ। यहाँ अन्तर्दृश्य बिना कुनै पनि व्यवसाय सुरु गर्नु त्यो जतिको डरलाग्दो अरू केही हुनै सक्दैन। यसबाट सायद तपाईलाई राम्रो सन्देश प्राप्त भयो होला वा बुझ्नुभयो होला। यो सत्य हो। यदि तपाईले यस्तो अन्तर्दृश्य व्यवसाय सुरु गर्न चाहनुहुन्छ वा सुरु गरिसक्नु भएको छ, आत्तिनु पर्दैन। यदि तपाईले यहाँ पोस्ट गरिएका सबै भिडियो हेर्नुभयो भने अवश्य पनि तपाई सक्षम बन्न सक्नुहुनेछ। 3, परिचालनमा असक्षमता। कहिलेकाहीँ नयाँ व्यवसायहरू अनावश्यक खर्चमा पर्न सक्छन् जुन गरेको लगानी समेत फिर्ता हुँदैन। तपाईले आफ्नो सारा ज्यान लगाएर कमाएको लगानी फिर्ताको लागि चिच्याइरहेका बेला अर्कोतर्फ तपाईको बजेट खाइरहेको हुन्छ। तपाईको व्यापार बढ्ने अवसरहरू भन्दा पनि घट्ने बढ्दो हुन थाल्दछ। यहाँ धेरै उपकरणहरू छन् जुन वास्तवमै तपाईको व्यवसायलाई मद्दत गर्ने क्षमता राख्दछ। यदि तिनीहरू ठुला कम्पनीहरूको लागि डिजाइन गरिएको छ वा तपाईको खर्च सीमा भन्दा बढी खर्च गर्नुपर्ने हुन्छ भने त्यो तपाईको लागि लायक छैन भन्ने कुराको हेक्का हुनुपर्दछ। तपाईको व्यापार कहाँ उभिन सक्छ वा उभिएको छ भन्ने कुरालाई तपाईले थाहा पाउनु पर्दछ कि आफ्नो बजेटको सीमाभित्र पर्छ वा पर्दैन। छिटो धनी बन्ने वा शिखरमा पुग्ने सपना भन्दा पनि ढिलै सही भनेर सफलतालाई चुम्न एकपटक कदम चाल्नुहोस् जसले तपाईलाई सफल बनाउँदछ। नम्बर 4, जानकारीको अभाव वा एक दीर्घकालीन योजना नहुनुले तपाईको व्यवसाय असफल हुन सक्छ। व्यवसाय सम्बन्धी जानकारी छैन भने असफल बनिन्छ, यो वास्तविक हो। तर असफल बन्ने तयारी होइन, सफल बन्ने तयारीका साथ र सही जानकारी लिएर अगाडि बढ्न अति जरुरी हुन्छ। हो, यदि यो कुरामा ध्यान नदिनेहरू असफल हुन्छन् र अरूलाई पनि यो वा त्यो राम्रो हुन्न भनेर प्रचारबाजी गर्न पछि पर्दैनन्। ज्ञान नै शक्ति हो। यो भनाइलाई तपाईले पहिले पनि सुन्नुभयो होला, तर यो सत्य हो। तपाईको कमजोरीका बिन्दुहरूले नै तपाईलाई झनै अगाडि बढ्न अनुमति दिन्छन्, जसले तपाईको व्यापारको प्रत्येक पक्षलाई बुझ्न र उत्तम उपलब्धिहरूलाई नजरअन्दाज गर्नतिर ढकेलिरहेको हुन्छ। धेरै व्यवसायहरू व्यवसायमा के हुँदैछन् भन्ने बारे पूर्ण ज्ञान हुँदैन र यसले तिनीहरूलाई धुलोले उडाइदिन्छन्। तपाई धुलोमा पस्न चाहनुहुन्छ? यसको सट्टामा कसरी आफ्नो योजनाहरूको साथ सफलता हासिल गर्ने भन्नेमा तपाईले क्षितिजलाई हेर्नुहोस्। तपाईका लक्ष्यहरू के के हुन् भनेर नक्सा बनाउनुहोस् र उनीहरूतर्फ काम गर्ने उपायहरू सेट गर्नुहोस्। नम्बर 5, बजार र ग्राहकहरूलाई स्पष्ट रूपमा चिन्न र बुझ्न असमर्थ हुनुले तपाईको व्यवसायमा नोक्सान हुन सक्छ। जे पनि तपाईले बेच्दै हुनुहुन्छ, चाहे त्यो उत्पादन हो या सेवा, तपाई हालको बजार सम्बन्धी र तपाईको ग्राहकको माग सम्बन्धी पक्का हुनुपर्दछ। धेरै व्यवसायहरूमा राम्रो विचार त हुन सक्छ, तर तिनीहरूले अन्य व्यवसायहरूले पनि पहिला नै यस्तो सामानको उत्पादन गरिसकेका छन् भन्ने कुरालाई पहिचान गरेका हुँदैनन्, जसले असफलताको बाटोमा पुग्ने धेरै सम्भावना देखिन्छ। मेरो अनुभवमा यो एक उद्यमीले गर्न सक्ने सबैभन्दा खराब चाल हो, किनभने तपाईले सफलताको लागि ग्राहकलाई पूर्ण रूपमा बुझ्न आवश्यक हुन्छ। सुन्नुहोस्, मेरो दिमागले के सोच्दछ भने उद्यमीहरूले आफ्ना ग्राहकहरूलाई आफ्नो कम्पनी छँदासम्म हजारौं माइल हिँड्नु पर्ने हुन्छ, हजारौं दिन र वर्षौं हिँड्न पर्ने हुन्छ, 100 वा 200 हिँडेर पुग्दैन। यद्यपि तपाईले बजारलाई बुझ्न बिल्कुल जरुरी छ। तपाईको ग्राहकसँग सञ्चार आदान प्रदान गर्दै राख्दा उनीहरूबाट बजार भाउ थाहा पाउन मद्दत मिल्छ। मैले एक प्रणाली सिर्जना गर्न सुझाव दिन सक्छु कि तपाई आफ्ना ग्राहकसँग नियमित कुराकानी गर्नुहोस्, जसले गर्दा तपाईलाई आफ्ना प्रतिस्पर्धीहरूमाथि हमला गर्न सहज हुनेछ भने व्यवसायमा यो गर्न आवश्यक पनि छ। व्यवसायमा के भइरहेको छ ज्ञान नहुनु। यस विषयमा तपाईले व्यवसाय सम्बन्धी बुझ्न अति जरुरी छ। अवश्य पनि तपाईलाई तपाईको कम्पनीमा के भइरहेको छ भन्ने बारे ठूलो चित्र दृश्य हुन सक्छ, तर के तपाई साँच्चीकै हरेक विवरण जान्नुहुन्छ? यहाँ धेरै महत्त्वपूर्ण प्रश्नहरू छन्, जस्तै के तपाईको टोली सदस्यहरूले सही प्रदर्शन गर्दैछन्? के तपाई आफ्नो त्रैमासिक र साप्ताहिक बिक्री लक्ष्यहरू पूरा गर्दै हुनुहुन्छ? के तपाईका ग्राहकहरू खुसी छन्? यस्ता महत्त्वपूर्ण प्रश्नहरूको लागि तपाई तयार रहन पर्दछ। ग्राहकको बारेमा थाहा पाउन तपाईले ग्राहकका सबै विवरणहरू राख्नुपर्दछ। यो मात्रै एक तरिका छ कि तपाई आफ्नो व्यापार अगाडि बढाउन सक्नुहुन्छ। नम्बर 7, यो कार्य एक्लै गर्न पर्छ भन्ने विश्वास गर्नु। अन्तिम गल्ती भनेको एक व्यवसायीले भर्खरै एक व्यवसाय सुरु गर्यो वा गर्दैछ, ऊ सोच्दैछ कि मेरो काम ठूलो वा अन्त्यहीन गर्नुपर्ने कार्य सूचीमा छन्, तर यो कार्य पूरा गर्न पर्याप्त व्यक्तिहरू छैनन्, कसैको मद्दत बिना नै सबै आफै गर्न पर्दछ आदि इत्यादि। तपाईले चिन्ता गर्न पर्दैन, किनकि मैले यस्तै व्यक्तिहरूका लागि काम गरिरहेको छु जुन तपाईले अहिलेसम्म गर्न सक्नुहुन्न। यो गर्न सक्नु भएको छैन भनेर यी टिप्सहरू यहाँ प्रस्तुत गर्दै आएको छु। तपाईको व्यवसाय चलाउन सहयोग गर्ने मेरो कोसिस हो। वास्तविकता भनेको यो हो कि तपाईले आफ्नो काम एक्लै गर्नु पर्दैन। सानो व्यवसाय सुरु गर्नु पनि कुनै गलत होइन, तर आफूले आफैलाई सानो समूहसँग वा ठूलो समूहसँग तुलना नगर्नुहोस्। सिर्फ आफ्नो कामप्रति ध्यान दिइरहनुहोस्। यी समस्याहरूमध्ये कुनै परिचित लाग्दछ तपाईलाई भनी ध्यान राख्नुहोस्, कहाँनिर गल्ती भएको छ। व्यवसाय सम्बन्धी मैले बनाएका कुनै न कुनै भिडियोले तपाईको समस्याको समाधान गर्न सक्छ। यद्यपि सबै भाग हेर्दै जानुहोला। यी भिडियो सबै उद्यमीहरूका लागि डिजाइन गरिएको हो। यदि तपाई आफ्नो व्यवसाय गर्दै हुनुहुन्छ भने ठूला व्यवसायहरूसँग लड्ने प्रयास गर्दै नगर्नु, बरु आफूले आफैलाई प्रशिक्षण गर्ने प्रयास गर्नुहोस्। यसो गर्दा तपाईँको व्यवसायको विकासमा मद्दत पुग्ने नै छ। यसैले तपाईँले यी 7 कुराहरूलाई तपाईँले ध्यान दिनुहोला र तपाईँका साथीहरूलाई सेयर गरेर सम्पूर्ण साथीहरूसम्म पुर्याउने काम गर्नुहोला। तपाईँको लागि यो भिडियो हेरेकोमा धन्यवाद भन्न चाहन्छु र नमस्ते। फेरि भेटौँला अर्को भिडियोसँगै। Thank you very much for watching.